मेरो भनाइ चाहिँ यो हो कि पहिला चाहिँ त्यो ओलीलाई भाग्न दिनुपर्ने थिएन, अनि त्यसलाई पहिला मार्नुपर्ने थियो भन्ने।
हेलो दर्शकवृन्द नमस्ते। म अहिले ठ्याक्कै आइपुगेको छु बेङ्गलोरको दोदा कन्नाली स्थित र अहिले नेपालमा जति पनि भइरहेको छ यो सही भइरहेछ गलत भइरहेछ थाहा छैन। सत्ता पनि सबै उल्टिहाल्यो, देशको प्रधानमन्त्रीहरू सब भागे, देशहरू भागिसके र हामी नेपाली, हामी आप्रवासी बेङ्गलोरमा जो रोजगारीको लागि हामी आएका छौँ र हाम्रा नेपाली दाजुभाइको भनाइ के छ त यसबारे? तपाईँ भनाइ के छ यसबारे?
पहिला त जय नेपाल होइन।
हजुर।
यो जति पनि यो जेनजीको टिमहरू छ, सल्युट यार तपाईँहरूलाई होइन। यस्तो छाती उब्रिएर आयो, रुन मन लाग्यो, हिजो रातभरि निन्द्रा लागेन। मेरो भनाइ चाहिँ यो हो कि पहिला चाहिँ त्यो ओलीलाई भाग्न दिनुपर्ने थिएन, पहिला त्यो भागेर अलि बच्यो होइन, नत्र त त्यो पनि त्यसलाई पहिला मार्नुपर्ने थियो भन्ने मेरो सोच हो होइन, पर्सनली मेरो सोच हो। बाँकी जति पनि जेनजीका टिमहरू पनि छन्, जति सेल्युट हो तपाईँहरूलाई, क्या गर्नुभयो यार, I love you यार तुम लोगलाई। गर्व मनैदेखि के भन्ने के तपाईँहरूलाई, सल्युट छ त।
अब तपाईँलाई अब यो देशमा चाहिँ प्रधानमन्त्री को बन्ने ठिक होला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अहिलेको स्थिति हेर्दाखेरि मलाई चाहिँ बालेन सिधा भन्दाखेरि होइन, अब मेरो ओपिनियन चाहिँ म पर्सनली बालेनलाई भनौँ मेरो हिसाबले, तर अब के हुन्छ अरूको ओपिनियन पनि लिनु पऱ्यो।
तर किन रविमा केही कमी छ र?
रविमा भन्दाखेरि एउटा खोट लागेको मान्छे अगर फसाएको भनौँ न एक हिसाबले उहाँलाई फसाउनु भएको। अब के, अब सबै जनताले जे चाह्यो, अब त जो पनि भए पनि अब त्यो ओली हुनु भएन, बाँकी जो भए पनि ठिकै छ मलाई।
होइन, अब तपाईँलाई ओली अझै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ओली त अब त लाग्दैन। अब जेनजीहरू आइसकेपछि अब केटाहरू सबै युवाहरू, हामी त अब परदेशी भएर अलि टाढा छौँ, के गर्नु सकिएन होइन। बाँकी त अब पछि त्यो त हुँदैन जनताहरूले, त्यो मलाई थाहा छ। जेनजीहरू सल्युट छ तपाईँलाई, जय नेपाल।